म तपाईहरूलाई एकजना ब्राजिलियन कविको एउटा कविता सुनाउँछु। यो कविता पुरानो पुस्ताको निम्ति जति महत्त्वपूर्ण छ त्यतिकै सार्थक छ नयाँ पुस्ताको निम्ति पनि, समयको महत्त्वबारे। सुन्नुहोस् है। त्यो बालक हुँ म जसले पुरस्कारमा एकपट्टा चक्लेट जितेको थियो। स्वाद मानी मानी खायो, तर अचानक उसलाई याद आयो, बाकसमा बाँकी छैन धेरै। अब मैले आफ्ना वर्षहरू गने। बाँचिसकेका सालहरूभन्दा मेरा बाँच्न बाँकी वर्ष थोरै थिए। अब मलाई अर्थहीन कुराहरूमा रुचि छैन, न त लुतो कन्याउने कुनै सौक। म आफ्ना बाँकी वर्षहरूको आनन्द लिन चाहन्छु। म कि त सृजन गर्न चाहन्छु कि त मौन बस्न चाहन्छु। हामीसँग दुईवटा जीवन हुन्छन्। दोस्रो जीवन तब सुरु हुन्छ जब हामीलाई थाहा हुन्छ हामीसँग एउटा मात्र जीवन छ भनेर।